देखाइरहनु भएको छ?
यो
ठिक छ ल।
अलिकति एक्सप्लेन गर्दै गरौँ भनेर यो टाइम युटिलाइज गरौँ भनेर।
पाँचवटा कुन कुन कहाँ कहाँनिर हो है?
हजुर मन्त्री, यो चाहिँ अब यो नर्थ साउथ हो यो रनवेको। अनि यो
अहिले बन्दै गरेको चाहिँ यो दुईटा।
हजुर यो दुईटा लोकेसनमा हुन्छ यहाँ र भएको पनि अब स्ट्यान्डर्ड अनुसार छैन। अब हामीले यो ट्याक्सी इको भन्दा अथवा ट्याक्सी यो ई भन्दा साउथपट्टि चाहिँ अब हामीले यसरी यो प्यारल ट्याक्सी लगाएर रनवेमा चाहिँ हामी यसरी जोड्ने हो है। र अब यो चाहिँ अब स्ट्यान्डर्ड अनुसार हुन्छ, आइकेओको स्ट्यान्डर्ड अनुसार यो चाहिँ 172.5 मिटरको डिस्टेन्समा हुन्छ। यो नयाँ बनाउने चाहिँ हामीले अहिले आइकेओको चाहिँ स्ट्यान्डर्ड जे छ त्यसमा बनाउँछौँ। र अनि यो अब यो अहिले तिनवटा चाहिँ प्रोजेक्टहरू सकिएपछि पनि जस्तो यो साउथको यो प्यारलल ट्याक्सीवे, अनि यता यो इस्टपट्टिको यो ह्याङ्गर एप्रोनहरू, त्यस्तै नर्थपट्टिको एप्रोन र ट्याक्सीवे चाहिँ यो कम्प्लिट भइसकेपछि पनि अझै यहाँ केही कामहरू चाहिँ बाँकी हुन्छ कि। अलमोस्ट अब एयर साइडको धेरै काम चाहिँ सकिया हुन्छ, तर यो टर्मिनलको काम चाहिँ बाँकी हुने हुनाले होइन, यो चाहिँ अब नयाँ इन्टरनेसनल टर्मिनल भवन हो यो फ्युचरको, यो चाहिँ अहिलेको यो इन्टरनेसनल भवन हो। अब यो प्यारल ट्याक्सी हेर्नुहोस् त, यो यहाँसम्म ल्याएर हामीले छोडेका हुन्छौँ। यहाँनिर चाहिँ यो आयल निगमको त्यो ट्याङ्कहरू छ नि, फ्युल फार्मको ट्याङ्कहरू त्यो छ। त्यो रिलोकेसन भएपछि यो करिब अब यो 150-200 मिटर जति चाहिँ यो हामीले पछि जोड्नुपर्ने हुन्छ। त्यस्तै यतापट्टि पनि यहाँसम्म आइसकेको हुन्छ। र यो एरिया भनेको चाहिँ अलरेडी यो हाम्रो पार्किङ एप्रोन हो, त्यहाँ हामीले कुनै नयाँ कन्स्ट्रक्सनहरू त्यस्तो गरिराख्नु परेन, खालि त्यहाँ अब मार्किङ र ट्याक्सी लाइटहरू राखेपछि त्यो एरिया चाहिँ हामी ट्याक्सीको रूपमा युज गर्न सक्छौँ। तर अहिले फर the time being जब यो नयाँ भवनहरू बन्दैन त्यो बेलासम्म चाहिँ जुन यो 110 मिटर को ट्याक्सीवे छ, 110 मिटर टाढाको रनवेबाट, त्यो नै युज हुन्छ र नयाँ पार्टहरू चाहिँ यो नयाँ लोकेसनबाट युज हुन्छ।
सर, अहिले कति थपिने हो सर?
अहिले अब हजुर यो 5 महिनामा गर्ने काम चाहिँ के भनेदेखि अब जस्तै यो रनवेको सेन्टर भयो, यो रनवेको सेन्टरबाट यो 75 मिटर चाहिँ दायाँ बायाँसम्म त्यो चाहिँ हामी अब्सट्याकल फ्री जोन भन्छौँ होइन, आइकेओको ल्याङ्ग्वेजमा है। त्यो अब्सट्याकल फ्री जोन भनेको चाहिँ कस्तो भन्दाखेरिमा त्यहाँ जस्तो अब यो ओपन ड्रेनहरू जुन बर्सातमा पानी पर्दाखेरि बग्ने ड्रेनेजहरू हुन्छ नि ठुलो, त्यो यो ठुलो चाहिँ एरिया छ होइन, त्यहाँबाट धेरै ठुलो एमाउन्टमा पानीहरू आइरहन्छ। त्यस्तो त्यो ड्रेनेजहरू पनि त्यो 75 मिटरको डिस्टेन्सभित्र चाहिँ हुन हुँदैन। रनवेको सेन्ट्रल लाइनबाट 75 मिटरको डिस्टेन्सभित्र त्यस्तो ओपन एरिया, ओपन ड्रेन हुनु भएन त्यहाँ, त्यस्तो खाल्डो परेको होइन। त्यसै गरी अब जस्तै रनवेको लाइटहरू हुन्छ नि हामी कहाँ, जस्तो रातिको चाहिँ अब अपरेसनको लागि त्यो रनवेको लाइटहरू पनि त्यो अब इनकेस कुनै जहाजहरू रनवेबाट दायाँ बायाँ चाहिँ गयो भने त्यो लाइटहरू चाहिँ आफू ड्यामेज हुने, तर एयरक्राफ्टलाई अथवा जहाजलाई चाहिँ त्यो ड्यामेज नहुने गरी त्यस्तो खालको चाहिँ व्यवस्था मिलाएको हुन्छ कि। एकदमै यो चाहिँ क्रिटिकल एरिया हो सेफ्टीको हिसाबबाट चाहिँ। अहिले हामीले गर्न खोजेको भनेको चाहिँ अब जस्तो यहाँ साउथमा हेरौँ, अब यहाँ दुईवटा ट्याक्सी लगेर चाहिँ यो रनवेमै लगेर जोडिरहेको छौँ हामीले। अनि यो 75 मिटरभित्रै पऱ्यो यो त होइन, रनवेमै जोडिएको छ भनेपछि सेन्ट्रल लाइनबाट 75 कि अब जिरोमै पऱ्यो त्यो। र यो 75 मिटरसम्म यो एरियामा अब हामी काम गर्नलाई त्यहाँ कुनै इक्विपमेन्टहरू राख्न मिलेन होइन, कुनै खाल्डोहरू पनि छोड्न मिलेन भनेपछि अब यहाँ काम गर्न मिल्ने कुरा भएन यो अपरेसनको टाइममा। त्यो हुनाले यो काम त्यस्तै अब अहिले गर्ने भनेको यता इस्टपट्टि चाहिँ यो ट्याक्सीवे क्यू अनि यो एक्जिस्टिङ ट्याक्सीवे नै हो यो चाहिँ अब जे यसलाई पनि रिहेबिलिटेसन गर्नुपर्छ हामीले। र अनि अर्को नयाँ ट्याक्सीवे आर, यो पनि यो 75 मिटरभित्रको एरियामा चाहिँ यो बन्द नगरिकन गर्न मिलेन होइन। अथवा चाहिँ अब तपाईँको जुन यो पेरिमिटर रोड छ नि हाम्रो, त्योभन्दा भित्रको एरियामा चाहिँ अब हामीले अलिकति यो चाहिँ सेफ्टी सेक्युरिटीको हिसाबले एकदमै क्रिटिकल एरिया चाहिँ मानेका छौँ र त्यो भित्र हामीले यो एयरपोर्ट अपरेसन भएको टाइममा काम गर्न मिल्दैन। त्यो काम गर्नु भनेको चाहिँ हामीले अब कुनै चाहिँ जोखिम मोल्नु हो र त्यसले चाहिँ ठुलो दुर्घटना चाहिँ निम्त्याउन सक्छ। त्यो हुनाले हामीले यो सेफ्टी सेक्युरिटीलाई चाहिँ हामीले मध्यनजर गर्दै बन्द भएको टाइममा चाहिँ हामीले निर्माण गर्न खोजेको हो। हामीले यो जुन यो डार्क ब्लू देखिएको छ यो नक्सामा, जस्तो यो एरिया चाहिँ सेन्ट्रल लाइनबाट 75 मिटरभित्रको, त्यस्तै यो ट्याक्सीवे, एक्जिस्टिङ ट्याक्सीवेको चाहिँ अब वरिपरिको एरिया जहाँ चाहिँ अब हामीले यो इक्विपमेन्टहरू राखेर काम गर्दाखेरिमा चाहिँ यो सेफ्टीको लागि चाहिँ यो रिस्क हुनसक्छ र त्यसले अब ठुलो दुर्घटना समेत निम्त्याउन सक्ने चाहिँ हुन्छ। त्यो हुनाले हामीले यो बन्द गरेर नै गर्नुपर्ने एरिया। हजुर।
विज्ञापन मैले 150 सब्सक्राइबको विज्ञापन देखिरहेको छु। कसरी भयो?
फर्स्ट टाइम हो रनवे रे।
त्यो खनेर पुरै कालो पत्रे पुरै केक बनाए जस्तो बनाएको थियो
त्यो गुड्ने, त्यो उड्ने अहिलेको गुड्ने हो क्या?
रनवे प्लेन उड्छ नि, हिँड्छ नि, हो त्यो।
केक। ए
अनि अब चाहिँ ट्याक्सी भनेको त्यो प्लेन ल्याएर राख्छ नि, त्यो बनाउँदैछ क्या, ट्याक्सी वे भन्छ क्या त्यसलाई।
त्यो भर्याङ लगाएर राख्ने अस्ति पिच बनाएको आएको थियो बेलुका। म त्यही ढुँडो
अस्ति होइन नि बुढा यार, 19मा हो कि 20मा हो?
हँ?
कहिले हो? 19 20 हो होइन, 21तिर हो।
5-6 वर्ष भयो।
5-6 वर्ष भयो नि, 3 वर्ष भयो क्या हो?
है, त्यस्तो लाग्यो।
4 वर्ष भयो।
त्यही त भने हाम्रो त्यो के अरे दुबईको टर्मिनलै होइन, सुन, दुबईको टर्मिनलमा हराएर 3 नम्बर यस्तो ठुलो क्या, सुन्न पनि ट्याक्कै सुन्नु, यहाँ त छ त्यो केही छैन, यहाँको हेरेर त्यहाँको के।
तर अहिले चाइनाको जुन चाहिँ ट्याक्सी
दुबईको एयरपोर्टको के फाइदा के छ नि, त्यहाँ उयो रहेछ वाइफाई चाहिँ हुन्छ नि, लाइक हामी फेसबुक चल्दैन कि राम्रोसँग, इमो मात्रै चल्छ। त्यो के अरे के अरे के हो, ओटिपी
त्यहाँ त साउदी दुबईतिर त यो हाम्रो एयरपोर्ट जस्तो मेन चाहिँ त्यो डोमेस्टिक मात्रै।
हाम्रो त के डोमेस्टिकमा जानु लाग्यो क्या भनेर हामीलाई झुक्कायो।
बाटो अल्मलिएर चाहिँ भयो भने हामी टर्मिनल हिँड्नु पऱ्यो भने यति धेरै लाग्छ कि ल त्यो बाटो त बाहिर हुँदैन टर्मिनल।
होइन, यो रातिको सेनाहरू राति काम हुँदैन, मान्छे हुँदैन नि त।
बौद्धभित्र कुकुर सर्भिस गर्छ बाँदर।
पत्रकार टोली हो।
हजुर।
यो बडी सर्च गर्नुपर्छ नि, यहाँबाट छिर्नु
गर्नु पऱ्यो।
लाग्यो फेरि कस्तो अनप्रोफेसनल रहेछ नि, बेइज्जत हुँदैन मलाई मेरो के भन्छ, के हाँस्यो, बेइज्जत हुँदा बेइज्जत भइसक्यो भन्छ मलाई, यस्तोमा इज्जत नहुनु चाहिँ के बेइज्जत हुन्छ भनेर फेरि म तलतिर आवाज आउँछ। होइन, रिक्स हुँदैन भने म के यसरी बस्यो भने माइग्रेन्टसँग जोडेको माउन्टेनियरिङ छ,
आइसक्नु अब ढोका लाग्दैन।
तँलाई त
12 बजे यताबाट
किन ठुलो मान्छे
हो त,
सरू दिदी राम्रो छ, सरू दिदी अर्को यमुना दिदी पनि राम्रो हुन्छ। जस्तो त्यो छ नि ट्रिपले चाहिँ त्यति चाहिँ मलाई खुसी लाग्छ, राम्रो। मैले दुईचोटि भेटेको चाहिँ सरू दिदी र उयोलाई यमुना दिदी उनीहरू भेट भइरहेको हुन्छ। दिदीले त मलाई भन्छ
अहिले उसको
एकदम खुसी लाग्छ भनेर।
शिकार शिकार
शिकार धवस।
कर्णाली।
त्यो बढी एक्साइटेड भएर हो।
होइन, त्यो भाइरल हुनलाई।
चल्छ नि त।
किन भन न, उसले त्यो हालेपछि यतिको त गर्दैन नि त, एडिट गरेर हाल्छ होइन, त्यो चल्छ, त्यो थाहा छ नि त, त्यही गरे हो।
फ्यान्टासी हो। फ्यान्टासी चल्ने हो कि।
त्यो हेर्दा उसले भाइरल भएन नि त।
लैजा भाइ मलाई।
यस्तो उदाहरणहरू छ नि पखेटामा झन्डे।
त्यो तालिबानको उस बेलै झऱ्यो त होइन?
त्यो त उही अफगानिस्तान।
अफगानिस्तान। 2 वर्ष अगाडिको त हो।
त्यहाँ चढे त, पङ्खामै चढे त, त्यहाँ झरेर मात्रै।
यो त होइन, आर्मीको यो त।
मान्छेले अब केही नलागे जे पनि गर्छ है।
अमेरिकाको
चप्परहरू बस्छ।
टायर हुन्छ नि, टायरको माथि बसेर यात्रा गरेको।
बाँचेको।
बाँचेको।
यहाँबाट ठ्याक्क उनीहरू यो राष्ट्रपतिको यहाँबाट जाने बाटो नि, यहीँबाट जान्छ।
भिआइपी।
फर्स्ट टाइम हामी एकचोटि गयो विद्यादेवी।
हामी उभिने ठाउँ त्यही हो।
उभिने ठाउँमा यही हो, मिडियालाई यहीँ राख्छ।
कहीँ यसमा
यो फलाममा।
यहाँ आउनु त्यो सबै चाहिन्छ पास है।
होइन, ऊ पनि
यस्तै हो कि प्रोसेस।
टाइट त गर्नैपर्छ।
सेक्युरिटीमा त
उडाइदियो। ओरै पैसा, ओरै करोडको पैसा।
हाम्रो गाउँतिर यो भैँसी बाँधे जस्तै त हो नि।
अहिले होला त बाहिर बाहिर बाँध्छ नि।
अनि यतिखेर फाइदा चाहिँ एयर होस्टेस आनन्द सुतिरहेको छ।
जहाजको गाउँ कि?
होइन, एयर होस्टेस आनन्द गर्छ, सुत्न पाएको हो।
जहाजको गाउँमा
कता गयो?
जब जहाजको गाउँमा
पुगियो।
रात झिक्दै।
स्टोरीमा हाल्यो भने इन्स्टा फेसबुक पनि छ। तर के लेख्नु भन्छ, work in progress, airport work in progress के भन्छ? मलाई बाह्र ढोकिहाल्नु 10:30मा आइपुग्छ भनेर चाहिँ।
12 बज्छ होला। यहाँ केही गर्ने एक घन्टा पुगिहाल्छ।
ढोका नखोल्ने थिएँ। फोन गर्नु पऱ्यो एक उता।
सबै गरेर गर्दा
यो आफ्नो क्षेत्र।
थोरै काम गरेर
कस्तो राम्रो लाग्छ मलाई सूर्य एयरलाइन्सको एकदम डिजाइन के राम्रो लाग्छ सूर्य एयरलाइन्स। हेलो, नसुते, एयरपोर्टभित्र छ अझ म। तर एयरपोर्टभित्र छ, अहिले एकछिन सकिन्छ कि नसुते, म बाहिर बस्छु होला। हँ? म भर्खर एयरपोर्टभित्र त्यो प्लेनहरू राख्छ नि, त्यहाँ पुऱ्याइदियो कि भित्र।
गाह्रो छ यार, कानै दुखाएर हेरेर।
ल, फोन गर्छु ल।
हामी त घरबाट आउँदाखेरि
नसुते, म फोन गर्छु ल।
त्यो ट्र्याक्टर चढाएर
के भन्छ, work in progress. Airport work है, के अरे, वर्क
यहीसँग
बनाइरहेको छ।
ल हामी झऱ्यौँ। श्याम दाई।
यहाँ अलिकति टाइम लाग्ने भएपछि फेरि हामी अर्को क्षेत्रतिर जाँदैछौँ।
हुन्छ सर, अर्कोमा लैजाउँ कि यहाँ चाहिँ यो भर्खर काम सुरु हुन लाग्छ, पहिला उता हेरौँ।
हस् हजुर हस्।
त्यो अगाडिको
त्यो अहिले भर्खर गएको।
त्यो बिचको
यसले त अब आकरबत्ती सबैले फलो गर्ने जहाजको ढोकामा ल्याउने क्या यसले।
यसले
यो नआइकन कुनै गाडी पनि आउँदैन।
अब नयाँ पार्किङ यही हो।
ए नयाँ पार्किङ यो अरे।
आउँदैछ त यो त तल ऊ अब त्यो देखिहाल्नुहुन्छ नि।
म त यहाँबाट मेरो घर
त्यहाँबाट हामी आइहाल्यौँ होइन, बाहिर निस्क्यौँ।
यो खास पहिला के खाल्टै थियो, पुरै भर्या होला है।
यो बसेको लाइट
लेयर बाई लेयर गएको हामीले एक एक मिटरमा चाहिँ त्यो जियो ग्रिड राख्यौँ, अनि बाँकी एक मिटरमा चाहिँ हामीले बिचमा
त्यो तेर्दाखेरि त सबैबाट फस्छ नि।
खस्दैन। त्यो त जियो ग्रिड अब यो हाम्रो चाहिँ 30-35 मिटर जाली हुन्छ कि जाली
बाँदरले आउँछ कि यसरी लेभल
ल उतातिर गइसक्यो सब, हिँड्नु।
त्यो घटाउने त त्यो जहाज पहिला हामीले जहाजको चाहिँ एयरपोर्ट अपरेसन our घटाएनौँ, जहाजको लोड घटायौँ। यति यो टुक्रा चाहिँ यो बनाइसकेपछि यो बी लेखेको यति एरिया बनाइसकेपछि नि हामीले फेरि यो जहाजहरूलाई चाहिँ यसरी यहाँबाट चाहिँ निकालेर यता जोड्न सक्छौँ। अनि बल्ल यो अहिलेको यो एक्जिस्टिङलाई भत्काउन मिल्छ कि।
पहिला त यता आइरह है,
पहिला चाहिँ यसरी निस्किने छिर्ने अनि यहाँबाट चाहिँ आजको काम।
यसै गरेर
त्यसपछि फेरि यो यसरी यहाँ जोड्ने बेलामा यो एरिया काम गर्नु छ। त्यो रनवे र ट्याक्सीवेको बिचमा पर्छ त्यो, झन् एकदमै चाहिँ त्यो सबभन्दा क्रिटिकल ठाउँ।
यो चाहिँ तपाईँहरूले अरू दिन पनि राख्नुहुन्छ कि आज मिडिया पनि गरेर राखेको?
यो हामीले यो चाहिँ अरू दिन पनि राखिरहन्छ।
ए इन्जिनियरहरूले हेर्छ, हेरिरहेको हुन्छ होइन
यो चाहिँ अब हाम्रो यो चाहिँ यो मोबाइलमा पनि सबै सेयर गरेर हुन्छ, यो ड्रइङहरू बनाएर होइन, डेली प्लानहरू गरेर हुन्छ कि जस्तो आज कुन एरियामा काम गर्ने, यो एरियामा पनि अब कुन लेयर काम गर्ने होइन।
ए ए
जस्तो हाम्रो त अब त्यो लेयर बाई लेयर गरिरहेको छ नि, आज चाहिँ अब फोर्थ र फिफ्थ लेयर गर्ने हो कि होइन, त्यस्तै चाहिँ गरेर
बाहिरतिर अब सडक निर्माण आउने।
अब त्यहाँ हामी चाहिँ रियल फिल्डमै जाउँ। 172.5 हुनुपर्ने अलिकति इक्विपमेन्टहरू चलिरह। यो चाहिँ अब यति सेक्सन चाहिँ यो यहाँसम्म पुगिसक्यो। अब यो चाहिँ उतापट्टि त्यो ट्याक्सी हो, त्यो चाहिँ अहिले चलिरहेको ट्याक्सी हो, ट्याक्सीको पार्क। यहाँबाट त्यहाँ हामी पहिला यसरी अब जोड्ने काम गर्नु।
यहाँ अब यो चाहिँ फेरि हामीले यो के अरे बनाइदिएपछि अनि जस्तो डोमेस्टिकबाट यो ट्याक्सीमा आउने लिङ्क यहाँ छ, त्यो लिङ्क चाहिँ हामीले भत्काउनु पर्ने हुन्छ त्यो प्यारल बनाउनु। त्यो भत्काउनुभन्दा पहिला यो जोडेर यसरी यहाँ चाहिँ डाइभर्सन गरेर एकदम यो अपरेसनल एयरपोर्टमा एकदम यो मिलाउनु गाह्रो हुन्छ। हुन्छ हुन्छ।
उता रन्वे चोकमा जम्मा भयो। कार्यक्रम त
यता
यो खनिरहेको बेलामा सर्भेको मान्छेको ठिकै टाइम
कति लेभल
ठ्याक्क मिलाउनु प्राविधिक चाहियो।
सबै त्यो नापिरहेको हुन्छ।
सँगसँगै हेरिराखेको हुन्छ।
अनि यो अब माटोलाई मिलाएर फेरि त्यो सबै कम्प्याक्सन गर्नुपर्छ। त्यो चाहिँ त्यो टेस्ट गर्नु पऱ्यो, फेरि एउटा टेस्ट गर्नलाई
कति मेन पावरहरू काम गर्ने
कति कतिजना छ?
टेबल अनुसार चाहिँ
ठिक छ नि। मोबाइलले खिच्नु छिटो हुँदो रहेछ क्या, क्यामेराको फोकस मिलाउँदा चाहिँ अटो फोकस पनि सबै खिचिहाल्छ यो। यहाँ छ अहिले कहाँ बनाउँछ?
12 बजे पछिको भाका बुझ्ने हो। भागवत 12 बजे पछिको भाका बुझ्ने हो।
कठेङ्ग्री हाल्यो।
यो त काठमाडौँका अग्ला ठाउँहरू मात्रै पर्छ नि, थाहा छ नि।
हो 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 हो, खुल्ला पनि भयो अग्लो पनि भयो दाइ।
गौचर
हामी धवन मार्गमै हो।
अहिले धावन मार्गमा हामी
होइन, यो उसमै हो धावन मार्ग त।
धवन मार्गमा हिँड्यो, गाडीमा जानु पर्यो नि, सौभाग्य हो कि
होइन, हो होइन, हो त बुढा।
यो चाहिँ हो धावन मार्ग,
ए उता रहेछ पल्तिर।
त्यतिखेर
यो चाहिँ हो धावन मार्ग,
चल्ने ट्याक्सीमा
त्यो चाहिँ ट्याक्सी भयो।
के मानि हो ल।
अभागी हो नि।
पूर्वी दिशा
कोटेश्वर दिशातिर
ए पूर्वमा, पूर्वपट्टि ह्याङ्गर उसको उतापट्टि छ, ऊ त्यो बुद्धहरूको ह्याङ्गर
ऊ त्यो लाइटले खाइदियो यार, नभए कस्तो राम्रो लाइन आउँछ।
हेडलाइट।
तिनजनालाई बोलाउनु पर्छ, तिनजनालाई, मन्त्री, डिजी र आयोजना।
यसमा डिजीलाई त पर्दैन, मन्त्री र आयोजना प्रमुख भइगयो।
दुईजनालाई
डिजीले बोलाएर आयोजना प्रमुख के गर्ने?
उसले ब्रिफिङ गर्ने उसलाई हो नि त होइन।
यो सबै टेक्निकल सबै गर्ने आयोजना प्रमुखले
हामी त के गरिरहेको राम्रो के यो ऊ हालेको पुल हालेको जस्तो लाग्यो क्या मलाई, यो पुल हालेको ठाउँ भन्दा
त्यही हो त। यो खिच्दै बनाउँदै खिच्दै बनाउँदै खिच्दै बनाउँदै गरेको
मलाई देखाउनु पऱ्यो।
निर्माण कामहरू भइरहेको छ यहाँ धमाधम।
त्यसरी चाहिँ हामीले यो गरेर हुन्छ। यो ठाउँमा हामीले रनवे अपरेसन भएको बेलामा चाहिँ यो हामी चाहिँ यसरी गएर इक्विपमेन्ट लगेर काम गर्ने मिल्दैन।
टेस्ट चाहिँ कसरी गरिन्छ, के हुन्छ कि
टेस्ट गर्ने इक्विपमेन्ट चाहिँ त्यो डेन्सिटी टेस्ट गर्ने। त्यहाँ हामीले अब चाहिँ जस्तो अब त्यो 6 सेन्टिमिटर डायमिटरको चाहिँ एउटा त्यो सिलिन्डर जस्तो हुन्छ। अरू त्यो रनवेको ट्याक्सीवेको केबलहरू चाहिँ छ। हजुर, त्यो केबलहरू चाहिँ अब यहाँ
त्यो भिडियो आयो पख्नु।
अरू कोही छ?
होइन, सबैले नदेखेको जस्तो कुरा।
छैन।
हामीले त कोटेश्वर पुर्यायो त यार।
कोटेश्वर
गाई चराएको हो कि त्यहाँ प्रमाणित गर्दैछु।
विकास दाईको बाउले चाहिँ
त्यत्तिकै अन्दाजले बोल्दैछु।
विकास दाईलाई 55 वर्ष भयो। हजुर, ए हो, यहीँबाट हाफ फादर जाऊ भाइ। ओके सर।
28, 30, 40 सालसम्म चाहिँ चराउँथ्यो होला नि गाई। 40 पछि त
यता पछि चाहिँ पछि बिस्तार गर्दै ल्याएको र पूर्व पश्चिम यो बेल्टतिर होइन, पहिला त उतै थियो।
सबै यो एरिया चाहिँ लगभग यति चाहिँ यतातिरको चाहिँ बाँकी छ हजुरको। यो एरियामा चाहिँ हामीले यो सब ग्रेडको काम चाहिँ सकिसक्यो। अब त्यसमा बेस कोर्सको मेटेरियलहरू राख्नु बाँकी छ। त्यस्तै यो एरियामा पनि
अन गरेन के?
जस्तो लेखेर पठाउँछ हामी स्टोरी गरिदिने।
जाउँ जाउँ जाउँ, ए जाउँ, गाडी गयो, गाडी सबै हिँडिसक्यो, मान्छे यहीँ छन् यार।